हर्क साम्पाङजी देशको लागि एउटा खाँचो हो, एकदम दिलसित दुवा गर्छु म। उहाँ चाहिँ प्रधानमन्त्री भएर आउनुभयो भने धेरै खुसी लाग्छ। अहिले चाहिँ हाम्रो देश यति पछाडि गयो कि हेर्नुहोस्, यो पुँजीवादी दलालहरूले यिनीहरूले चाहिँ आफूहरूले मात्रै देख्नुभयो भ्रष्टाचारदेखि लिएर सबै उनीहरूले अहिलेसम्म देशको लागि केही छोडेनन्, खालि आफ्नो शाखा सन्तान सात पुस्ता बनाउने बाहेक उनीहरूले काम केही पनि गरेनन्। देशको लागि एकदम खाँचो छ, देश धेरै पछाडि, हामी 200 वर्ष पछाडि छौँ। हेर्नुहोस्, हामीलाई अगाडि जानको लागि हामीलाई उहाँ जस्तो युवा नेता एकदम खाँचो छ। एकदम युवा नेताहरूलाई सपोर्ट गर्नुहोस् भन्छु मैले। अरूलाई चाहिँ अब हामी पुरानो खाडोलाई हेर्न भन्ने ठ्याक्कै हुँदै हुन्न, मनलाई एकदम डर गर। म त के भन्छु भन्दा हाम्रो नेपालीवासी सबैको लागि युवा साथीहरूलाई हेर्नुहोस्, कहीँ कतै पनि पुरानो नेतालाई कसैलाई पनि भोट नहाल्नु होला। युवा नेता राम्रो श्रम गरेर खाने, राम्रो देश बनाउँछु भन्ने मान्छेलाई मात्रै भोट हाल्नुहोस्। अब पनि हामी गल्ती गऱ्यौँ भने धेरै अझै 200 वर्ष पछाडि छौँ, अझ 400 वर्ष पछाडि हुन सकिन्छ। देशहरू कहाँ पुगिसक्यो, हामी पनि अब त्यो ठाउँमा त्यहाँको त्यो देख्दाखेरि हेर्नु, बुलेट ट्रेन हेर्नु त कस्तो छ, एक घन्टामा 500 किलोमिटर भनेको सानो कुरा हो। हामी यहाँबाट दिल्ली पुग्न सक्ने त्यो सपना हामीले अहिले सपना नै हाम्रो हकिकतै हुन्छ। त्यसलाई हामीले राम्रोसँग देशवासीले सोचियो समयमा भने, तर हामी ढिला गर्नुहुन्न। हामीले चाहिँ समयमा बुद्धि लगाएर होइन, सबैले राम्रो सोचको साथ यो पुरानोलाई हटाएर नयाँलाई अगालौँ। उहाँ चाहिँ मान्छे हृदयदेखि उहाँ चाहिँ सफा मान्छे, आत्मा साफ हेर्नुहोस्, त्यस्तो मान्छे चाहियो कि एउटा चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ। उहाँ चाहिँ यस्तो राम्रो नेचरको मान्छे हो, देख्दाखेरि पनि माया लाग्छ। त्यस्तो श्रम गर्नु भनेको के को डराउने लाज लाग्ने भन्ने कुरै हुन्न नि। उहाँ जस्तो मान्छेले भन्छ मेयर जस्तो भएर किन देखाउनुको लागि, मिडियामा आउनुको लागि भन्ने होइन, उहाँ देखाउनुको लागि होइन, उहाँ चाहिँ एउटा ओरिजिनल नेपालीको छोरा हो। उहाँले श्रम गर्नुहुन्छ, हामीले पनि गर्नुपर्छ। हामी चाहिँ कहाँबाट आएको भन्ने कुरा हाम्रो पुर्ख्यौली भनेको श्रम गरेरै खाने हो। तर चाहिँ हामीले यसलाई अब चेन्जिङ, समयको साथ चेन्जिङ पनि ल्याउनुपर्छ। उहाँले गरेर देखाउनु भयो, नमुना पनि देखाउनु भयो, सबैले देखिरहेको छन् कति राम्रो हुँदो रहेछ। बजेटभन्दा श्रमबाटै जुटाउन सकिँदो रहेछ भन्ने उहाँले नमुना देखाउनु भयो। त्यस्तो राम्रो गार्डनहरू बनाउन, त्यस्तो राम्रो पानीलाई हेर्नुहोस्, धरानमा यत्रो वर्षदेखि मान्छे पीडित थिए, त्यस्तो श्रममा कति साथ दिनुभयो जनताहरूले, खुसीको साथ। मान्छे हामी अरू ठाउँमा पनि यो नमुनालाई लिनुपर्छ, हामीले यही यही हिसाबले गर्नुपर्छ। हामीले साथ दिन तयार छौँ, हामीहरू एउटा परिवारबाट एकजना मान्छे जो जान पनि तयार छ, हामी पनि जान्छ। अरू ठाउँमा पनि यस्तो काम गरौँ, बजेटलाई बचाऊँ, श्रमबाट सहयोग गरौँ। म चाहिँ अब श्रम गरेर खाने मान्छे हेर्नुहोस् होइन, श्रमिक भन्ने बित्तिकै धेरै खुसी लाग्छ। म चाहिँ पाल्पाबाट, मेरो माधव प्रसाद पाण्डे, पाल्पा होम टाउन। अहिले चाहिँ श्रमको सिलसिलामा बुटवलमा जागिर गर्छु। अब हामी श्रम गरेरै खाने हो, हामीलाई श्रम गर्ने मान्छे साह्रै मनपर्ने, अनि श्रमको लागि जसले चाहिँ होइन सराहना गर्छ, श्रमलाई चाहिँ अगाल्छ, त्यसको लागि एकदम चाहिँ हामीले दिलसित उहाँलाई हामीले हृदयदेखि सम्मान गर्छौँ। हामीलाई भेट्न पनि एकदम मन लागिरहेको थियो, खुसी लाग्यो। उहाँ हाम्रो बुटवल सहरमा आउँदै हुनुहुन्छ भन्ने सुन्दाखेरि धेरै खुसी लागेको छ। भोलि कार्यक्रम रहेछ, एकदम खुसी लागिरहेको छ। हाम्रो हर्क साम्पाङ जस्तो मान्छे हाम्रो एरियामा आएर कार्यक्रम गरेको देख्न पाउँदा हामीलाई धेरै नै खुसी लागेको छ। अब भोलि उहाँलाई प्रत्यक्ष देखिन्छ पनि, भेटिन्छ पनि। यस्तो युवा नेताहरू हाम्रो नेपालमा अरू पनि हुनुपर्छ। उहाँले जसरी श्रमलाई अँगालेर श्रम गरेर हामीले आर्थिक खर्चभन्दा श्रमबाट पनि हामीले सहयोग गरेर आर्थिकलाई उहाँले कति नमुनाहरू पनि देखाइदिनु भएको छ। धरानमा उहाँले नमुना त्यस्तो देखाइदिनु भयो, श्रम गरेर श्रम त्यो पैसा तपाईँको डबल त्रिपल पैसा हामीले बचत गर्न सकिँदो रहेछ भन्ने कुरा उहाँले नमुना सबैलाई देखाइदिनु भएको छ। हामीले अरू जिल्लावासीले पनि हामीले सिक्नुपर्छ यिनी कुराहरू, राम्रो कामको सराहना गर्नुपर्छ। मलाई त धेरै नै खुसी लागेको छ बुटवल सहरमा उहाँ आएर भेट्न पाउँदा, उहाँको कार्यक्रमहरू देख्न पाउँदा। त्यस्तै अरू अरू सहरमा पनि गएर उहाँले चाहिँ होइन सबैलाई चाहिँ बताउनु हुनेछ, देखाउनु हुनेछ बाटोहरू। सबैले चाहिँ यसलाई सराहना गरेर उहाँलाई चाहिँ हृदयदेखि सम्मान गरिदिनु म अनुरोध गर्छु। म पनि एकदम सम्मान गर्छु। हाम्रो देशको लागि एकदम खाँचो छ। भोट हालिन्छ सर, उहाँ जस्तो मान्छेलाई गौरवसित हालिन्छ।
उज्यालो नेपाल रासपालाई चाहिँ मैले वैचारिक सङ्गठन हो, त्यो राजनीतिक सङ्गठन हो भनेर मान्ने अवस्था चाहिँ छैन। तबकाले हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेको छ। यत्रो साझा फुलबारीमा प्रधानमन्त्री देख्न चाहेको मान्छेले चाहिँ सबै समुदायलाई सबैलाई समेटेर लानुपर्छ भन्ने कुरा थियो। तर काहीँ काहीँ फेरि ब्लड रुट रस अथवा एउटा समुदाय एउटा वर्ग जो लामो समयदेखि सत्ताभन्दा बाहिर अथवा सधैँभरि उसले आफू निर्णयात्मक तहमा नपुर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यसको हिसाबले चाहिँ नि जो कहिल्यै निर्णय गर्न सक्ने ठाउँमा पुगेन, जहिले भर्याङ बनिसक्यो उसको आफ्नो पीडा वेदना चाहिँ फेरि सजिलो भोइसबाट आउँदैन। जहिले पनि मार्जिनलाइजहरूको अथवा दबिएको वर्गको, पछि परेको वर्गको आवाज चाहिँ शासन गरिरहेको वर्गको जस्तो मिठो चिल्लो हुँदैन भन्ने सन्दर्भमा चाहिँ हामीले समर्थन गरेको थियो, ताकि अब मान्छेहरूले वेदना पोख्ने, पीडा पोख्ने, थिचोमिचो पोख्ने आवाज चाहिँ अलाउड सुन्दाखेरि चाहिँ त्यस्तो मिठो चक्लेट चपा जस्तो हुँदैन, त्यो खुर्सानी जस्तै हुन्छ तर सत्य हुन्छ भन्ने सन्दर्भमा साम्पाङजीलाई त्यति बेला सपोर्ट गरेको थिएँ, याद आयो। वैकल्पिक पार्टी भन्दा पनि पार्टी हुनको लागि पहिला ठोस कार्यक्रम हुनुपर्छ। म पार्टी हो भन्नको लागि व्यक्ति हुन्, म व्यक्ति हो भनेर अहिले तपाईँहरूसँग जसरी बोल्दाखेरि मैले मेरो आस्था मेरो विचार चाहिँ एक ठाउँमा छ। म वैचारिक ढङ्गले चाहिँ हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीको विचार र नीतिलाई सहमति असहमति मेरो ठाउँमा छ, तर जसरी एउटा पार्टी बनेर आउँदाखेरि यो पार्टीले चाहिँ कस्ता कस्ता खालका जस्तो शिक्षालाई कुन मोडलमा लैजाने अहिले ल्याउनु भएको छ नि त, 3 दिन चाहिँ स्कुलमा पढेर बाँकी दिन चाहिँ श्रम गर्ने नीति ल्याउनु भएको छ। त्यो नीतिसँग मेरो असहमति हुनसक्छ, तर नीति त ल्याउनु भयो नि त। त्यस्तै गरेर उज्यालो नेपालको शिक्षाको नीति, राष्ट्रियताको नीति अथवा यो अहिलेको सङ्घीयतात्मक मोडललाई चाहिँ कस्तो परिपाटीमा लैजाने, शिक्षालाई कस्तो बनाउने, स्वास्थ्यलाई कस्तो बनाउने, राज्यको संरचना कस्तो बनाउने, प्रशासनिक निकायहरूलाई कस्तो बनाउने भन्ने ठोस कार्यक्रम बिना एउटा व्यक्तिको पपुलरिजमको भरमा एउटा प्रशासकले एउटा व्यक्तिले सुरु गरेको अभियानलाई त कसरी हामीले पार्टी भन्न सकिन्छ र? पार्टी हुनका लागि त्यो पार्टीसँग चाहिँ यो मेरो यो एजेन्डाहरू हो, त्यो एजेन्डामा पछि बहस हुने कुरा, छलफल हुने कुरा, कसैले त्यो एजेन्डामाथि विवेचना गर्दाखेरि आलोचना गर्ने कुरा, समर्थन गर्ने कुरा, परिमार्जन गर्ने कुरा एउटा कुरा हो। तर एजेन्डा विभिन्न तरिकाले आएको भएर चाहिँ अहिले तत्काललाई उज्यालो नेपाल रासपालाई चाहिँ मैले वैचारिक सङ्गठन हो, त्यो राजनीतिक सङ्गठन हो भनेर मान्ने अवस्था चाहिँ छैन। हर्क साम्पाङले लिएको अभियान चाहिँ खासमा मान्छे परिणाममुखी हुनुपर्छ, ठोस हुनुपर्छ। जे कुरा बोलेको त्यसलाई चाहिँ इन्डिभिजुअलली एउटा बलबुताले, जस्तो ऐतिहासिक रूपमा आज संसारमा जे जति मुलुकहरूको विकास भएको छ त्यहाँ चाहिँ आजको आधुनिकीकरण जस्तो मान्छेहरूको कुरा चाहिँ अहिले यत्रो ठुलो विज्ञान विधिको आविष्कार आयो, त्यसले गर्दाखेरि अब माटो खनेर मात्रै हुँदैन, जोतेर मात्रै हुँदैन, अथवा प्रविधिलाई उपयोग गर्नुपर्छ भन्ने खालको कुराहरू छ। तर प्रविधिको उपयोग पनि पहिला चाहिँ इमान्दार भएर त्यहाँ नगइकन र त्यो नगरिकन प्रविधिको उपयोग हुँदैन। हिजोको दक्षिण कोरिया होइन, श्रमबाटै उदाएको दक्षिण कोरिया, प्रविधि आविष्कारको विकास नहुँदाखेरिको दक्षिण कोरिया, चाइनाको कुरा गर्नुहुन्छ, अरू थुप्रै मुलुकहरू जुन बेलामा चाहिँ आजको विश्वमा भएको आधुनिकीकरण नहुँदा पनि विकसित चरणमा चाहिँ श्रमबाट अगाडि बढेका हुन्। त्यो कारणले गर्दाखेरि त्यही छलफलमा हामीले चाहिँ नि साम्पाङजीले लिएको अभियान ठिक छ, Harka Sampang is a good person, व्यवहार त आचरण त भन्ने कुरा गरेका थियौँ। पुरन पोखरेल। अनि आज हामी चाहिँ संयोगवश यो पूर्व धरानबाट चाहिँ बुटोल जाँदैछौँ यो एउटा यात्रामा। मसँग यहाँ चाहिँ श्रम संस्कृति पार्टी, हाम्रो हर्क साम्पाङ नेतृत्वको पार्टीको दुईजना सदस्य महिला नेत्रीहरू हुनुहुन्छ, अनि क्यामेरामा चाहिँ हाम्रो सर हुनुहुन्छ। म व्यक्तिगत रूपमा चाहिँ हर्क साम्पाङको राजनीतिक पार्टी विचारसँग चाहिँ सहमति असहमति आफ्नो ठाउँमा छ, तर उहाँले जुन अभियान थालनी गर्नुभएको छ यो काम नगरिकन देश बन्दैन भन्ने अभियानको चाहिँ इन्डिभिजुअली व्यक्तिगत रूपमा अहिलेदेखि होइन पहिलेदेखिको समर्थक। हामी विभिन्न सन्दर्भमा चाहिँ विभिन्न कार्यक्रमहरूमा केही समय अगाडि विभिन्न विषयमा चाहिँ छलफल हुँदाखेरि चाहिँ हर्क साम्पाङ ठिक वा बेठिक भन्ने सन्दर्भमा चाहिँ एक वर्ष अगाडि हामीले एउटा छलफल चलाएका थियौँ। त्यहाँ चाहिँ एउटा बसको थालनी भएको थियो। इन्डिभिजुअली व्यक्तिले व्यक्त गर्ने विचारहरू, लेख्ने कुराहरू के छन् भन्दा नि उसको अभियान चाहिँ कस्तो छ भन्ने सन्दर्भमा चाहिँ, र आज संयोगवश उहाँहरूसँग भेट्न पाइयो, सँगै यात्रा गर्न पाइयो। उहाँहरूको बुटोलमा ठुलो कार्यक्रम छ, हर्क साम्पाङजी आफै उपस्थित हुनुहुने रहेछ होइन। म आफू पनि बुटोलमा त्यही क्षेत्रको भएको हुँदाखेरि कार्यक्रमको एकदम शुभकामना। श्रम संस्कृति, श्रम नगरिकन चाहिँ देश बन्दैन भन्ने साम्पाङजीको अभियानलाई चाहिँ राजनैतिक वैचारिक भन्दा पनि व्यक्तिगत तवरबाट र यो उठेको अभियानमा चाहिँ म पहिल्यैदेखि उहाँको आचरण र व्यवहारप्रति चाहिँ एक समर्थक। भेट भयो, धेरै धेरै धन्यवाद।